इजरायलमा गएको थिएँ म। अनि इजरायलमा मार्था, मरियम अनि लाजरसको घरमा पुगेँ। अनि गाइडले हामीलाई, पहिलोपल्ट गाइडले हामीलाई देखायो, "This is the home of Bethany." बेथानीको घर हो यो, मार्था, मरियम अनि लाजरसको घर। अनि मैले यसो तिनजनाको घरलाई हेरेँ। भग्नावशेष मात्रै छ अहिले, भत्केको छ, खाँबोहरू छैन, भित्ताहरूमा एक दुईवटा ढुङ्गाहरू छ, भुइँहरू सबै माटोको बाङबुङ भत्किएको छ। उनीहरू एक दुईवटा पुरानो भाँडाहरू रहेछ, पुरानो भाँडाहरू सब माटोको भाँडाहरू फुटिसकेको। अनि गाइडले भन्दै थियो, यो चाहिँ मार्था, मरियम अनि लाजरसको घर। अनि म त्यो उभिएर मार्थासँग बात मार्न थालेँ। मैले मार्थालाई भने, "मार्था, तिमी कहाँ छौ? मार्था, तिमी कहाँ छौ? तिम्रो घरको भित्ताहरू हेर, आज लथालिङ्ग भएर भत्किसकेछ। तिमी त अलिकति भित्तामा दाग पनि देख्नु नसक्ने मार्था, घर हत्ता नपत्ता टालिहाल्थ्यौ। मार्था, तिमी कहाँ छौ? मार्था, तिमी कहाँ छौ? तिम्रो घरको खाँबोहरू हेर, आज सबै भाँचिसकेछ, धमिरा लागेर सबै लडिसकेछ, ढलिसकेछ। मार्था, तिमी कहाँ छौ? तिमी कहाँ छौ मार्था? मार्था, तिम्रो घरको भुइँ हेर, जुन भुइँलाई तिमी दिनरात लिपी बस्थ्यौ अनि तिमीले भन्थ्यौ, यो घर स्याहार्दा स्याहार्दा मेरोमा अरू कामको लागि फुर्सदै छैन। तिमी सङ्गति टारी टारिकन तिमी घरको भित्ताहरू लिप्थ्यौ मार्था। तिम्रो घरको फुलबारी सजाउन भनेपछि तिमी आइतबारको चर्चहरू तिमी जान्दैन थियौ। मार्था, तिम्रो घरको भाँडाहरू सफाइ गरेर धुनमा तिमी यति साह्रो व्यस्त हुन्थ्यौ कि तिमी प्रार्थनाको समयहरूमा तिमी घन्टौँ त्यही व्यस्त भएर तिमी आफैले आफूलाई हराउँथ्यौ। मार्था, तिमीलाई कसैले भन्थे, आऊ हामी यो सङ्गति गरौँ, तर तिमी भन्थ्यौ, आज म भ्याउँदिनँ, किनभने मेरो नानीलाई मैले स्याहार्नु छ, मेरो बर्थडे छ, मेरो यो छ, मेरो त्यो छ, म त घरमा व्यस्त छु, I'm so busy भनिकन तिमीले भन्थ्यौ। मार्था, आज तिम्रो घर लथालिङ्ग भएको छ। मार्था, तिमी कहाँ छौ? कहाँ गयो मार्था? 2000 वर्षदेखि यो घरले तिमीलाई पर्खिराखेको छ। यो घरले भन्दैछ, हामीलाई स्याहार्ने मार्था कहाँ गयो? धन्य मरियम, जसले माथिका कुराहरू हेरे। धन्य मरियम, जसले माथिको संसारलाई समाते अनि भने, म जिउँछु त माथिका कुराहरूलाई हेरेर जिउँछु, शरीरका कुराहरूमा म मन लाउँदिनँ, तर आत्माका कुराहरू खोजी गर्छु म, किनभने जिउने त आत्मा रहेछ, मलाई खुसी पार्ने त आत्मा रहेछ। तपाईँको आत्मा परमेश्वरको उपस्थितिमा बसेको कारणले गर्दा नि तपाईँको आत्मालाई जबसम्म तपाईँले त्यो ठेगानामा पुर्याउनुहुन्न नि, तपाईँको आत्मा भड्किबस्छ, भड्किबस्छ। त्यसले गर्दा तपाईँको जीवनमा, हाम्रो इसाई जीवनमा पनि आनन्दले ठाउँ हराउँदै गएको चाहिँ त्यही हो। तपाईँको आत्माले त्यो ठाउँ खोज्छ जुन ठाउँबाट ऊ आएको थियो। तपाईँको आत्माले भन्छ, मलाई परमेश्वरको उपस्थितिमा लैजा, जहाँ चाहिँ मैले दिनरात परमेश्वरको मुहारलाई हेर्थेँ, दिनरात म परमेश्वरको उपस्थितिमा बस्थेँ, मलाई त्यो ठाउँमा लैजा जहाँ चाहिँ मैले जीवन पाउँथेँ, जहाँ चाहिँ मेरो निम्ति आनन्द बग्थ्यो, जहाँ चाहिँ म कहिले बुढो हुँदिनँ थिएँ, किनभने परमेश्वरको उपस्थितिमा कहिले पनि बुढो हुइँदैन। येशू जहाँ आउनुहुन्छ त्यहाँ हरेक कुरा जिउँछन्, त्यहाँका ढुङ्गा मुढाहरू जिउँछ, त्यहाँका फुलहरू बोल्नु थाल्छ। तपाईँलाई थाहा छ स्वर्गमा फुलहरू पनि बोल्छ? तपाईँलाई थाहा छ स्वर्गमा घोडाहरू बोलेको छ? तपाईँलाई थाहा छ स्वर्गमा गर्जनहरू, मेघहरू बोल्छन्? तपाईँलाई थाहा छ स्वर्गमा समुद्रहरू, झरनाहरूको पनि आवाज हुन्छ? किनभने येशू जहाँ हुनुहुन्छ त्यहाँ हरेक कुरा बोल्नु थाल्छ। येशू जहाँ हुनुहुन्छ त्यहाँ हरेक कुरामा जीवन आउँछ।
निर्जीव कुराहरू, मर्दै गरेका कुराहरूमा पनि जीवन फर्क्याउँछ। हामी बाइबलमा पढ्छौँ, एक दिन एउटा गधा थियो अरे, परमेश्वरको उपस्थितिमा त्यो गधा पनि बोल्न थाल्यो अरे। येशू जहाँ हुनुहुन्छ, everything has life. Hallelujah, hallelujah. येशूको उपस्थितिमा जीवन छ। आमेन। यो जीवनको अभाव चाहिँ त्यस बेला हुन्छ जब हामी त्यो उपस्थितिदेखि टाढो हुन थाल्छौँ। यो जीवन चाहिँ त्यस बेला तपाईँ मेरो जीवनमा कम्ती भएर जान्छ जब हामी त्यो उपस्थितिदेखि टाढो भएर संसारका कुराहरूमा हामीले त्यो कुरालाई खोजिराखेको हुन्छ। नो, गल्ती त्यहाँ भइराखेको छ। संसारले तपाईँ अनि मेरो जीवनमा त्यो आनन्द फर्काइ ल्याउनु सक्दैन। संसारले तपाईँ अनि मेरो जीवनमा त्यो खुसियाली फर्काएर ल्याउनु सक्दैन। संसारले तपाईँ अनि मेरो जीवनमा त्यो दैविक सुखलाई, त्यो महिमालाई फर्काएर ल्याउनु सक्दैन। क्वान्टम फिजिक्सले भन्छ तपाईँ मेरो अणु, तपाईँ मेरो सेल्स, तपाईँ मेरो एटम, हरेक शरीरभित्र नि हरेक एटम, त्यो अणुको भित्रको भित्रको भित्र त प्रोटोन भन्छ कि न्युट्रोन भन्छ कि हौ, त्यो भित्र नि एउटा धड्किने शक्ति छ। तपाईँलाई थाहा छ कि छैन? त्यसलाई चाहिँ जिरो पोइन्ट एनर्जी भन्छ साइन्सले। अनि साइन्सले किन चाहिँ यो धड्किएको भन्दाखेरि नि साइन्टिस्टले चाहिँ के भन्छ भने there was a big bang, big bang भएर चाहिँ त्यो चाहिँ हरेक शरीरमा त्यो धड्कन सुरु भयो भन्छ। तर म चाहिँ भन्छु परम प्रभु परमेश्वर बोल्नुभयो अनि ती कुराहरू हुन आए। Whatever is vibrating inside your body, तपाईँको शरीरभित्र जुन धड्कन छ नि त्यो चाहिँ यीशु प्रभुको आवाज हो। त्यो चाहिँ यीशु प्रभु बोल्नु भएको हो। उहाँ बोल्नुभयो अनि ती कुराहरू हुन आए। माटोसँग पनि उहाँ बोल्नुभयो अनि माटोमा पनि जीवन आयो। उहाँले माटोलाई आकार दिनुभयो अनि उहाँले माटोको मुखमा फुक्नुभयो अनि मान्छे जीवित प्राणी भयो। यसकारण तपाईँ जिउँदै हुनुहुन्छ। आमेन, आमेन। जुन दिन त्यो धड्कन सकिन्छ नि मान्छे मर्छ, you die, मर्छ। याकुब 2 अध्यायको 26, जिउने चाहिँ।